ऐतिहासिक दरबार, हिजोका राजा महाराजाहरू आएर बस्ने ठाउँ, विभिन्न चाडपर्वहरू त्यस्ता खास खास अब क्षणमा आएर यो ठाउँमा एउटा दरबारको रूपमा प्रयोग गर्ने ऐतिहासिक धरोहर, एउटा सांस्कृतिक सम्पदाको रूपमा यसलाई हामीले सञ्चालनमा ल्याउन खोजिराखेका छौँ। र धेरै पनि भएको छैन, जम्मा 3 महिना भयो हामीले सम्झौता गरेको। नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको गएको चैत्र 9 गते, चैत्र 9 गते हामीले गरेका थियौँ। आज असारको महिना छ, लगभग 3 महिना पुरा भएको छ। हामीले वैशाखमा उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँभित्रको स्तर उन्नतिका कामहरू, रङरोगनका कामहरू, यहाँभित्र सरसफाइका कुराहरू, त्यसै गरी वृक्षारोपण, हरियाली, यसलाई अझ थप सौन्दर्यकरण गर्न भनेर अब अलिकति समय लाग्यो र यो सबै लगभग सम्पन्न भएको छ। रङरोगन पनि भएको छ। अगाडिको त्यो बारदली भत्केको थियो, त्यो पुरै भत्काएर नयाँ बनेको छ। जस्तो छ त्यस्तै हो, फेरि जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। ऐतिहासिक सम्पदामा हामीले नयाँ रूप दिन पाउँदैनौँ, त्यसले गर्दाखेरि र अब त्यो पनि सबै बनिसकेको छ, रङरोगन भइसकेको छ। भित्रको वातावरण पनि अलिकता विगतभन्दा विगत 3 महिना अगाडि आउँदाखेरि अलि यति व्यवस्थित थिएन। अझ यसलाई अझ हामी गर्दैछौँ, एउटा पार्कको हिसाबले पनि यसलाई एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण, यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ। त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू, त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै अब वर्षैपछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैन, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन चाहन्छु। अब यो सम्झौता त हामीले गऱ्यौँ, कहिलेसम्मलाई हो त नि भन्ने कुरा पनि अब यति भन्ने छैन। हामीले यो अहिले पहिलो चरण 2 वर्षका लागि सम्झौता गरेका छौँ। आउने हामी 82सम्मका लागि, 82 चैत्रसम्मका लागि हाम्रो सम्झौता भएको छ। र अब महानगरपालिकाले यो दियालो बंगला दरबार सांस्कृतिक महत्त्वको सम्पदालाई सञ्चालन कार्यविधि, जो यो दियालो बंगला सञ्चालन कार्यविधि 2080 छ नेपाल ट्रस्टको, त्यसैको अधीनमा रहेर महानगरपालिकाले यसको अब संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यसलाई उपयोग गर्ने र यसलाई सञ्चालन गर्ने महानगरपालिकाको एउटा जिम्मेवारी छ। अब आजका मितिदेखि यसलाई समग्र हिसाबले महानगरपालिकाले जिम्मेवारी लिएर यही हिसाबले अगाडि बढ्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछि अब प्रत्येक 2 वर्षमा हामी महानगरपालिकाले नै फेरि नेपाल ट्रस्टलाई अनुरोध गर्ने भन्ने हाम्रो सम्झौतामा छ। हामीले अनुरोध गरेपछि नेपाल ट्रस्टले फेरि हामीलाई सम्झौता गरेर त्यसरी नै समय अब त्यो थप्दै जाने भन्ने कुराहरू छ। यदि महानगरपालिकाले चाहेन भने पनि हामीले नेपाल ट्रस्टलाई हामी चाहेनौँ, ल तपाईँहरूले आफ्नो चाहिँ स्वामित्वको यो सम्पदालाई तपाईँहरूले नै लिनुहोस् भनेर नै पाउनुहुन्छ। यो महानगरपालिकाले लिन चाहे लिने, महानगरपालिकाले सञ्चालन गर्न नचाहे भने फेरि हामी उहाँहरूलाई नै हस्तान्तरण गर्ने भनेर पनि हाम्रो सम्झौतामा छ। यसर्थ महानगरपालिकाले पक्कै पनि यति ठुलो एउटा गौरवको, यति ठुलो एउटा सम्पदा भोलिको दिनमा पनि, अहिले त हामी जनप्रतिनिधि छौँ, भोलि आउने जनप्रतिनिधिहरूले पनि यसलाई अझ थप व्यवस्थित, अझ यसलाई चाहिँ एउटा पर्यटकीय, एउटा देश विदेशबाट आउने पर्यटकहरूलाई एउटा अध्ययन अनुसन्धानको एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई चाहिँ सञ्चालन गर्ने। किनकि यहाँ आउँदाखेरि मात्रै यो दरबार हेर्ने मात्रै होइन कि धेरै चिज छ, हिजोको विगतको इतिहास छ, इतिहास सबै चिजहरू छ। त्यसले गर्दाखेरि इतिहास बुझ्नेलाई, बुझ्न चाहनेलाई यो धेरै छ। अब यसै आएर हेर्ने सेल्फी खिच्नेलाई केही पनि छैन होला। अघि पनि धेरै ट्रस्टको तर्फबाट सुनिता गौतमजीले भन्नुभयो, भित्र धेरै चिजहरू छन् होइन, उहाँहरूको रहनसहन, जीवनशैली के कस्तो थियो, के कसरी रहनु हुन्थ्यो भन्ने कुराहरू एक एक सबै यहाँ जति पनि विषयहरू छन् सबैको एउटा इतिहास छ, इतिहास छ। त्यो हिसाबले हेर्दाखेरि यसलाई अब भोलिको दिनमा पनि यसलाई अझ व्यवस्थित गर्दै लैजानु पर्नेछ। त्यो हिसाबले महानगरपालिकाले अगाडि बढाउनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो यस्तो ठाउँमा छ कि एकदमै एउटा हाइवे, पूर्व पश्चिम हाइवेको एकदम पाएक पर्ने ठाउँ, हाइवेसँग जोडिएको ठाउँ, यतापट्टि नारायणी तिर यति एउटा मनोरम दृश्य छ। हामीले सी बिच मोडल भनेर त्यहाँ विकास गरेका छौँ। यहीँनिर जोरकुसुम पार्कको रूपमा विकास हुँदैछ, वडा नम्बर 1 भरतपुर। त्यसै गरी देवघाट धाम एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको यो ठाउँ सँगै जोडिएको, सबै यो जोडिएको ठाउँमा यो हुनु यसै पनि ऐतिहासिकै छ। त्यहाँ धार्मिक धर्मावलम्बीहरू आउनुहुन्छ, त्यहाँ आउँदाखेरि एउटा राज संस्थाको एउटा इतिहास बोकेको यो धरोहरलाई पनि हेरेर जाउँ भन्ने पक्कै हुन्छ। यी धेरै चिजहरू जोडिएकोले गर्दाखेरि यो भेग एउटा पर्यटकीय एउटा क्षेत्र, मुख्य पर्यटकीय गन्तव्य हुन्छ भन्ने लाग्छ कि भरतपुर महानगरपालिकाको यो ठाउँ भोलिको दिनमा हामी सबैको फेरि साथ सहयोग हुन जरुरी छ। फेरि सबैको साथ सहयोगले हुने हो, कसैले एउटाले चाहेर अथवा महानगरपालिकाले मात्र चाहेर होइन कि यहाँको नागरिकले पनि चाहनुभयो, विभिन्न सङ्घ संस्था, यहाँका विभिन्न सञ्चारकर्मी साथीहरू सबैको जोडबल र प्रयत्न भयो भने भोलि यसलाई एउटा भरतपुरको सिङ्गो चितवन जिल्लाको एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोजमस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएनन् जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। लामो समय देशमा शासन व्यवस्था सञ्चालन गरेका राजा महाराजाहरूले यो दरबारमा आफ्ना रहन सहन, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ लुवाई खुवाई, उनीहरूको चाहिँ एउटा के भनौँ यसलाई शब्द त प्रयोग गर्न अलि अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो शौखिन खालको जीवनशैली यस्तो विचित्रको छ। यहाँभित्र यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्लै छ। हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोजमस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएनन् जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। त्यसैले यो कुराहरू जनताहरूले थाहा पाउनुपर्छ, आम सर्वसाधारणले बुझ्न पाउनुपर्छ, हाम्रा शासकहरू कस्ता थिए, कसरी हामीमाथि शासन सञ्चालन गरेका थिए जनतामाथि भन्ने कुराहरू चाहिँ बुझ्न पाउनुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने उद्देश्यका साथ यो सर्वसाधारणको लागि खुला गर्ने यो महत्त्वपूर्ण भूमिका निर्वाहको लागि भरतपुर महानगरपालिका र यसको नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्दै नेपाल ट्रस्टको तर्फबाट सम्पूर्ण नेपालको चाहिँ सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म र यो मध्येको एउटा सेन्टर जहाँ आवतजात गर्ने बाटो पनि पर्छ, यो बाटो हिँड्दाखेरि एकपटक दियालो बङ्गलालाई अवलोकन गरेर मात्र जानुहोला भन्ने हार्दिक आह्वान गर्दै मेरो भन्नु अन्त्य गर्छु।
यो कार्यक्रम हामीले अलि अगाडि नै राख्ने सोच बनाएका थियौँ। यो एउटा इतिहास जोडिएको बङ्गला जसलाई सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गलालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ र यो अध्ययन र अवलोकनको माध्यमद्वारा विगतको सकारात्मक र नकारात्मक सबै चिजहरूको चिरफार गरेर नेपाली जनतालाई र विश्वभरिका मानव जगतलाई सूचना प्रवाह पनि गर्न सकिन्छ। र त्यसको साथसाथै चितवन जिल्ला यस्तो जिल्ला हो जुन जिल्ला जैविक विविधताको दृष्टिले त त्यो छँदैछ, आध्यात्मिक दृष्टिले पनि यहीँ नजिकै देवघाट छ जसको महत्त्वलाई अझ उजागर गर्ने उद्देश्यले नेपाल सरकारले अहिले पनि ध्यान दिइरहेको छ। खास गरिकन यही देवघाट निकट जहाँ अष्टधातुको एउटा मूर्ति खडा मूर्ति अलिक ठुलै मूर्ति बनाउने र जसको निमित्त पर्यटकहरूलाई आगमन गर्नको निमित्त एउटा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम पनि बनाउन सकिन्छ।
त्यसो हुँदै गर्दाखेरि भरतपुर जिल्ला वास्तव के अरे चितवन जिल्ला वास्तवमै काठमाडौँदेखि नजिकै जो हाम्रो छिमेकी मुलुक भारत, जसको सिमाना यही चितवन जिल्लासँग पनि जोडिएको छ, भारतका आध्यात्मिक पर्यटकहरूलाई पनि भित्र्याउनको निमित्त महत्त्वपूर्ण यो गन्तव्य बन्ने भन्ने हिसाबले पनि हामीले सोचेका छौँ भने अर्कोतिर तपाईँले देखिराख्नु भएकै छ, केही दशक यता चितवन जिल्ला एउटा राजनीतिक केन्द्रको रूपमा पनि स्थापित भएको छ। यातायातको दृष्टिले पूर्व पश्चिम सबैतिर जोड्ने सडकको सञ्जाल त छँदैछ, त्यसको अतिरिक्त भरतपुर विमानस्थल अहिले भर्खरै स्तर उन्नत हुँदैछ, आधुनिक टर्मिनल भवन बन्दैछ। अहिले एक प्रकारले भन्ने हो भने बुद्ध एयरले मात्रै एकलौटी एकाधिकार चाहिँ अब प्राप्त गरे जसरी चाहिँ अब सञ्चालन भइराखेको ठाउँमा श्री एयरलाइन्सले पनि अस्ति मात्रै परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। र यसले के देखाएको छ भने यो दिवा अब हवाई सेवा यो दिवा सेवाको रूपमा मात्र होइन, रात्रिकालीन सेवाको रूपमा पनि आउन सक्ने र यहाँका सर्वसाधारणले अहिले जसरी महँगो टिकटको समस्या भोग्न परिरहेको छ, प्रतिस्पर्धामा गइसकेपछि त्यो पनि घट्ने खालको स्थिति देखा परिरहेको छ भने यो पृष्ठभूमिमा हामीले यो दियालो बङ्गालालाई खुला गरिसकेपछि चाहे देशी हुन् चाहे विदेशी हुन्, चाहे पूर्वका हुन् चाहे पश्चिमका हुन्, सबैतिरका पर्यटकहरूको आगमन बढ्न सक्ने र ती सबै पर्यटकहरूको एउटा महत्त्वपूर्ण एउटा गन्तव्य चाहिँ यो दियालो बङ्गला पनि बन्न सक्ने भएको हुनाले हामीले यो नेपाल ट्रस्ट र भरतपुरको बिचमा, भरतपुर महानगरको बिचमा सहकार्य गर्ने, यसको व्यवस्थापकीय जिम्मेवारी सबै भरतपुर महानगरपालिकाले लिने भन्ने सोच र उद्देश्य अनुरूप हाम्रो सहमति भएको छ। त्यही अनुसार सहकार्य अगाडि बढिरहेको छ। त्यसैले यो कार्यक्रम अलि छुट्टै महत्त्व राख्ने कार्यक्रम भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई आशा एवं विश्वास छ नेपाल ट्रस्टले राजा र राजपरिवारको नाममा देशैभरि जति पनि सम्पत्तिहरू छरिएर रहेका छन् ती सबै सम्पत्तिहरूको अहिले अभिलेखीकरण, खोज अनुसन्धान गर्ने, अभिलेखीकरण गर्ने, आवश्यक परेको ठाउँमा नाप नक्साङ्कन पनि गर्ने र ती प्राप्त सम्पत्तिहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्ने कुरा पनि भएको कारणले गर्दाखेरि यसको माध्यमद्वारा पक्कै पनि मुलुकको पर्यटन प्रवर्धनको लागि मात्रै होइन, मुलुकको आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको यसले काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामीले अलिकति म यहाँलाई के भन्न चाहन्छु भने यो दियालो बङ्गाला यहाँ अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले भनि नै सक्नु भएको छ कि एउटा शासन व्यवस्थासँग सम्बन्धित यो बङ्गाला जहाँ काठमाडौँ उपत्यकाबाट सम्भव नभएको बेलामा यही बङ्गालामा बसेर पूर्व पश्चिम सबैतिर आफ्नो नेटवर्क जोड्ने अथवा आफ्नो चाहिँ अब शासनसँग शासन सत्ता सञ्चालनको निमित्त एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा उपयोग गरेको, प्रयोग गरेको त्यतिखेरका चाहिँ राजाहरूले अहिले जनताले यसलाई प्रत्यक्ष रूपमा यसको अध्ययन गर्न पाउने, यसको अवलोकन गर्न पाउने र विगत र वर्तमानको बिचको यो फरकपन राजनीतिक व्यवस्था र शासन सत्ताको चाहिँ अब प्रणालीको हिसाबले र सबै हिसाबले यो अध्ययन गर्न महत्त्वपूर्ण चाहिँ अब एउटा सम्पदा, ऐतिहासिक सम्पदा हो। यसलाई हामी सबैले त्यही रूपबाट बुझ्नु पर्दछ र भरतपुर महानगरपालिकाले यो वर्षलाई जसरी पर्यटक वर्षको रूपमा चाहिँ घोषणा गरेको छ, यो पर्यटन वर्ष सफलताको निमित्त यो दियालो बङ्गालाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।